अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 14 गते बुधबारको दिनको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू राख्छौं। ती जानकारीहरूमा हामीसँग हरेक दिन आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज विशेष दिनले के राम्रो के नराम्रो बताएको छ, राशिफल कस्तो छ, कुन दिशाबाट यात्रामा निस्किने, सबभन्दा राम्रो समय कुन हो, सावधान हुनुपर्ने समय कुन हो, के खाएर यात्रामा निस्किने अनि सँगसँगै कुन दिशाबाट यात्रामा निस्किने र के के काम साइत जुरेका छन्, यी सबै कुराहरू सधैँ नै हामी प्रस्तुत गर्ने कोसिस गरेका छौँ। आज पनि यिनै प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। सबभन्दा सुरुमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। पञ्चाङ्गमा मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 14 गते बुधबारको दिनमा इस्वी सन् 2020 फेब्रुअरी महिनाको 26 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको तृतीया तिथि पर्दैछ। नक्षत्रमा उत्तराभाद्रपदा नक्षत्र पर्छ भने योगमा साध्य योग पर्छ, करणमा तैतिल करण पर्छ भने आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा मीन राशिमा। यस अर्थमा संसारमा बच्चा जहाँ जन्मे पनि मीन राशिकै जन्मनेछन्। मात्र समय र स्थानको अलग अवस्थाले गर्दाखेरि नाममा परिवर्तन भए पनि राशि मीन नै हुन्छ, अन्य राशि हुँदैन। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 14 गते बुधबारको दिनमा जन्मेको बच्चाको चिना यस्तो हुन्छ र फल कस्तो हुन्छ यो कुरा बताउँदैछौँ। यहाँनिर तिथि बार सबै बुझिने गरी हामीले चिना बनाउँछौँ। यो लामो किसिमको चिना हुन्छ, यसमा दशा अन्तर्दशा प्रष्ट रूपमा देखिने गरी हामीले राखेका हुन्छौँ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी पनि आफ्नो चिना विचार गर्न सक्नुहुन्छ, अहिले के दशा चल्दैछ भनेर। सँगसँगै फलका आधारमा आज जन्मेका बच्चा वा आजसँग मिल्ने किसिमको दिन पहिला जन्मिनु भएको छ भने पनि नक्षत्र, बार, महिना मिलेको कुरालाई चेक गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। यहाँनिर के बताइएको छ भने उत्तरा भाद्रपदा नक्षत्रमा जन्मिएको मान्छे चाहिँ गौर सवत्सो धर्मज्ञ शत्रुघाती परामर उत्तर भाद्र सम्भूतो नर साहसिको भवेत् यसरी बताउँछ। उत्तरा भाद्रा नक्षत्रमा उत्पन्न जातक गोरो वर्ण भएको, सत्वगुणयुक्त, शत्रुलाई मार्ने, देवता समान र साहसिक हुन्छ यसरी बताएको छ। र सँगसँगै यो कुरा चाहिँ गुण र दोष अन्य धेरै कुराहरूका आधारमा, जन्म महिनाका आधारमा, जन्मतिथिका आधारमा, ऋतुका आधारमा यसरी फलहरू हुन्छ। तपाईँले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र हरेक वर्षको जन्मोत्सवको तिथिको दिन पारेर ग्रह वर्ण पूजा विधि यसरी अलग अलग रङहरू राखेर गर्नुभयो भने शरीरको रङले सही सही काम गर्छन्। ग्रह अङ्ग पूजा विधि गर्नुभयो भने शरीरका अङ्ग प्रत्यङ्गले सही काम गर्छन् भन्ने भनाइ छ। हे भगवान, राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको तिथिको दिनमा जन्मोत्सव मनाउनु भयो, पूजा गर्नुभयो भने राम्रो हुन्छ। यो रह्यो आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज पञ्चक परेको छ। पञ्चकको बारेमा हामीले केही दिन अगाडि पनि जानकारी गराएका थियौँ। पञ्चक मृत्युसँग सम्बन्धित दोष हो। पञ्चकको समयमा मृत्युवरण भए र पञ्चकको समयमा नै दाह संस्कारका पद्धति गर्नुपर्ने स्थिति भयो भने पञ्चक दाह संस्कार पद्धति र सँगसँगै शान्ति पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा समग्रमा रहन्छ भने अनि काठ छाउने काम, दाउरा सङ्ग्रह गर्ने काम पञ्चकको बेलामा गर्नु राम्रो मानिँदैन, यो अर्को कुराकानी रहेको छ भने अब सँगसँगै अब हामी प्रस्तुत गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको पनि आर्जन हुने राम्रो किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने छरछिमेकमा केही असमझदारी बढ्ने योग छ। सावधान रहनुहोला। अलिकति सावधानी अपनाउनु भयो भने कुनै पनि दोष आइलाग्ने छैन।
कर्कट राशि,
कर्कट राशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। प्रयासलाई जारी राख्नुहोला। फँसेको पैसा, पुरानो पैसा पनि फस्न सक्छ, यो कुरामा केन्द्रित रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा पनि प्रगति हुने दिन छ। यस अर्थमा यसतर्फ केही संकेत गर्दैछ ग्रहले, यतापट्टि अग्रसरता देखाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने, राम्रो काम बन्ने, साथीभाइले पनि सहयोग गर्ने राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। आज गरेको काम तपाईलाई पछिसम्म फाइदा दिने आधारशिला तयार गर्ने दिन हो। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने राम्रो किसिमको दिन छ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन बिग्रदैछ भने पनि प्रयास गर्नुहोला। आजको दिन सप्रन सक्ने सम्भावना रहन्छ।
मकर राशि,
मकर राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पारिवारिक सरसल्लाह पनि हुनेछ। राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग परेको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:36 देखि 8:36 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय लाभ बेला, केही समय अमृत बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी राम्रा समयमा गरिएका काम राम्रो हुन्छ भनेर बताउँछ भने अर्को राम्रो समय चाहिँ दिउँसो 2:36 देखि 3:36 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय मध्याह्न 12:17 देखि दिउँसो 1:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यात्रामा जाँदा वा गर्भवती महिलाले उमालेको दुध, तिल, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ, यसरी बताउँछ भने सँगसँगै आज विशेष यात्रामा निस्कँदाखेरि केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै साइत जुरेका कामहरूमा चातुर्य भनेको बुद्धि लगाएर गर्नुपर्ने काम, दक्षता, कलासँग सम्बन्धित कुरा, पुण्यकर्म, सिपमूलक काम, व्यापार गृह आरम्भ गर्न, धातुको क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, हरियो वस्तुको काम गर्न, मोहभङ्ग मोहिनी फुकाउने काम गर्न, विषको प्रयोग गर्न, मिश्रित किसिमको काम गर्न, आगोको काम बिगार्ने भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो सामान्यतया सबैलाई जुरेको साइत हो। विशेष साइत तपाईको नाम, तपाईको स्थान, तपाईले गर्न आँट्नुभएको कामको प्रकृतिका आधारमा अलग विशेष साइत जुर्छ। तपाईले ठूलो काम केही गर्न खोज्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर फोनबाटै पनि साइत, मुहुर्त, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन पनि सक्नुहुन्छ र सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। र सँगसँगै हामी तपाईँका लागि तपाईँका समुदायमा तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई एक हप्ता अगाडि नै टेलिफोनमा वा कुनै सञ्चार माध्यमबाट पठाउनुभयो भने वा मेलमा वा फेसबुकमा पठाउनुभयो भने हामी तपाईँको त्यो सामाजिक कामको, त्यो धार्मिक कामको, त्यो परोपकारकारी कामको प्रमोसन गरिदिनेछौँ, विज्ञापन गरिदिनेछौँ। निशुल्क रूपमा हामीलाई पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। प्लस अर्को कुरा के रहन्छ भने तपाईँको समुदायमा कुनै चाड पर्व रीतिरिवाज मनाउनुहुन्छ, त्यो रीतिरिवाजका बारेमा जानकारी गराउनु पर्छ भने पनि त्यसको उपलब्ध सामग्रीहरू कसरी मनाउनुहुन्छ, कुन कुन भेगमा मनाउनुहुन्छ, कहिलेदेखि मनाउन थालिएको सामान्य जानकारी सहित हामीलाई पठाउनु भयो भने त्यो जानकारी पनि हामी निशुल्क रूपमा प्रसारण गरिदिनेछौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भएको छ। त्यहाँ अहिले 11 जना बा आमाहरू हुनुहुन्छ। आउने जाने क्रमहरू जारी छ।
कतिपय बा आमाहरू भेटिन्छ बाटोमा, हामी ल्याउँछौँ, राख्छौँ, केही दिन खान लाउन बस्न सेवा सुविधा गर्छौँ, मेडिकल चेकअप गर्छौँ। अनि उहाँको दिमागमा आउँछ मेरो छोरो यहाँ छ, छोरी यहाँ छन्, यस्तो यस्तो भयो, म हराएँ, म कहाँ पुगेँ कहाँ पुगेँ भनेर केही दिन पछाडि आउँछ दिमागमा, सम्झिनुहुन्छ उहाँले र हामी सम्पर्क गरेर छोराछोरीलाई बोलाएर हामी पठाउँछौँ पनि। आजलाई बिदा पाऊँ, तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।